कस्तो छ सर? दामी?
एकदमै राम्रो।
ल ठिक छ। कस्तो मिठो छ?
अनि सर, तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम मिठो छ, बहुत मिठो।
खुसी साट्ने एउटा यो माहौल बृहत विस्तृत बनिसकेछ अहिले। पहिला हामीले सानो सानोमा सुन्दाखेरि अब म त ब्राह्मण क्षेत्री ब्राह्मण समाजमै हुर्केर आएको, अनि तिज भन्ने चाड अलिअलि सुन्थेँ मैले कता कता, त्यो पनि स्पेसिफिक हाम्रो सबै चेलीबेटीले भन्दा पनि विशेष गरी ब्राह्मण र क्षेत्री परिवारमा मानिन्थ्यो। अहिले त यो सबै बढेर हाम्रो ठुलो सबैको, हामी सबैजनाको, हाम्रो सबै चेलीहरूको, अझै चेली मात्रै होइन, यहाँ त माइतीले पनि, हाम्रो माइतीको पनि चाड भइसक्यो यो। अब यत्रो खुसीमा यो हाम्रो चेलीहरूलाई र हाम्रो कालिका स्कुललाई यो आयोजना गरिदिनु भएकोमा सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्छु। र यो अब
आजको यस कार्यक्रमका सञ्चालक, आजको यस विद्यालयका निमित्त प्रअध्यक्ष, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, श्री कालिका सामुदायिक माविमा विभिन्न समूह, त्यसै गरी विभिन्न तहका संयोजकज्यूहरू, त्यसै गरी सम्पूर्ण शिक्षक मित्रहरू, अनि आजको यो तिज भन्ने बित्तिकै विशेष गरी नारी सँग जोडिने र हाम्रा महिला शिक्षिकाज्यूहरू, उहाँहरूलाई चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्दछु। वास्तवमा हरेक चाडपर्वको आफ्नै मौलिकता पक्कै पनि छ। पछिल्लो समय हाम्रा चाडपर्वहरूलाई मान्ने र मनाउने सिलसिलामा अलिकति भड्किलो पनि हुँदै गइरहेको परिवेशमा यसको जीवन्ततालाई जीवित राखौँ भनेर कालिका सामुदायिक माविले जुन विगतका वर्षदेखि यो चेली र माइतीको बिचमा सुमधुर सम्बन्ध स्थापित गर्ने, अगाडि पछाडिका दिनमा चेली र माइतीका बिचमा जे जस्ता मनमुटाव तिता मिठा भए तापनि यो तिजले चाहिँ अगाडि पछाडिका सम्पूर्ण कुराहरूलाई पैताला मुनि कुल्चिएर सदा सर्वदा चेली र माइती बिचको घनिष्ठ सम्बन्ध, जो एउटै कोखबाट जन्मिएका हुन्थ्यौँ, एउटै परिवारमा जन्मिएका हुन्थ्यौँ, उहाँहरूको बिचमा घनिष्ठता ल्याउने पर्वको रूपमा पनि हेरिन्छ। र मैले सुनेअनुसार विशेष गरी पहिले छोरी चेलीहरूलाई उहाँहरूले इच्छाएको र उहाँहरूको इच्छा अनुसार भन्दा पनि अभिभावकको इच्छा अनुसार विवाह गरेर टाढा दिने, अनि टाढा हुँदै गर्दाखेरि जति बेला पनि घरायसी कार्य व्यस्तताले गर्दाखेरि घरमा आउन समस्या हुने, समयमा आउन नपाउने, रहर हुँदा हुँदै पनि, अनि त्यसले गर्दा यो तिजको परम्परा बसियो, जुन परम्परामा चाहिँ जति टाढा भए पनि माइत जानै पर्ने, परिवारले बिदा दिनै पर्ने। बिदा पनि कस्तो बिदा त भन्दाखेरि आफ्नो घरका पनि सबै भाउजू बुहारीहरू सबै माइत गएका, दाजु दिदी मात्रै, दाजुभाइ दिदीबहिनी मात्रै, बाबा मम्मी मात्रै, अनि अगाडि पछाडि आफ्नो घरमा भएका तिता मसिना राम्रा नराम्रा सम्पूर्ण कुराहरूलाई ओकेल्दै, रुनु छ भने त्यही रुने, हाँस्नु छ भने त्यही हाँस्ने, विशुद्ध एउटै कोखबाट जन्मिएका एउटै परिवारको छत्र छहारीमा हुर्किएका परिवारका सदस्यहरूको बिचमा खुसी साटासाट गर्ने उद्देश्यले प्रारम्भ भएको यो तिज आज हामी माझ हिजो एमसरले भने जस्तै कुनै समुदाय विशेष मात्रै रहे तापनि हाम्रो समुदाय आज मिश्रित समुदाय छ। आज हाम्रा प्रत्येकका चाडपर्वहरू हामी सबै नेपालीका साझा चाडपर्वका रूपमा विकसित भएका छन्। यसलाई जीवन्तता दिनु हाम्रो दायित्व पनि हो, हाम्रो कर्तव्य पनि हो। र यस्ता चाडपर्वहरूको मौलिकता कता कता नासिने, कता कता हराउने पो हो कि भन्ने आशंकाका बीच हामीले यसको जीवन्तता दिने जुन प्रयत्न गरेका छौँ, यसको लागि विद्यालय परिवारलाई एकदम हार्दिक हार्दिक धन्यवाद दिँदै हाम्रा सम्पूर्ण शिक्षिकाज्यूहरू, हाम्रा सम्पूर्ण चेलीबेटीज्यूहरूको आगामी जीवन अझ सुखमय बनोस्। यो तिजले उहाँहरूमा नयाँ ऊर्जा, नयाँ जोस, नयाँ जागर, आफ्नो कर्तव्य पथमा लम्कनको लागि आयोजित यो कार्यक्रम एउटा कोसे ढुङ्गा साबित होस् भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
पनि हामीले सबैले लहर गरिसकेका छौँ। अब अलिकति समय मैले फेरि पनि यसलाई दिइरहेको छु।
र यस कार्यक्रमका सभाध्यक्ष तथा यस विद्यालयका विद्या अध्यक्ष श्री चन्द्र कुमार सङ्घज्यूलाई आफ्ना शुभकामना सहित यस कार्यक्रमलाई पनि सम्बोधन गर्दै म पनि बिदा हुन चाहन्छु।
धन्यवाद छ हाम्रो सहायक प्राध्यापक पवित्र बङ्गलजी र हाम्रो विभिन्न क्षेत्रमा विभिन्न के अरे क्षेत्रबाट भएका हाम्रा जिम्मेवारी हाम्रो शिक्षकज्यूहरू, त्यसरी नै विभिन्न हाम्रो व्यवस्था के अरे यहाँ आइदिनु सहभागी हाम्रो शिक्षकको परिवारहरू पब्लिक विद्यालय सुमनदेखि अत्यन्तै निकट भएको हुँदा यो तिज विशेष कार्यक्रममा यो कार्यक्रम मैले देखेको थिइनँ, बुझेको पनि थिइनँ र यो कार्यक्रम आयोजना अत्यन्तै एउटा मैत्रीपूर्ण, सद्भावपूर्ण रहेको महसुस मलाई भएको छ। र यसमध्ये पनि धार्मिक सहिष्णुता, धार्मिक एक दृष्टि, अहिले कतिपय किराँत धर्मावलम्बी, अब इस्लामिक धर्मावलम्बी म अहिले हेरिरहेको छु बाटो बाटोमा, त्यहाँ अब चाहे लिम्बू होस्, चाहे राई होस्, चाहे मगर होस्, जोसुकै होस्, तर यो तिज आइसकेपछि जुन समग्रमा अघि उहाँले भन्नुभयो मिश्रित तरिकाले जुन जो एउटा संस्कार चलेको छ तिज विशेष पर्वको क्रममा राज्यले पनि अब सायद पछि होला सायद पनि सायद होला, त्यहाँदेखि मात्रै देखिन्छ तिज हो, यो हिन्दू मात्रै भन्नु मिल्दैन। समग्रमा धार्मिक सहिष्णुतासहित अगाडि बढेको तपाईँले पनि आफ्नो एउटा बनाउँदै सहभागीहरूलाई यसो शुभकामना दिँदै यो कार्यक्रम अन्त्यमा राख्छु। धन्यवाद।
कस्तो छ सर? दामी?
एकदमै राम्रो।
ल ठिक छ। कस्तो मिठो छ?
Cinematic camera.
अनि सर तपाईँलाई कस्तो लागिरहेको छ? एकदम मिठो छ, बहुत मिठो। मान्नुपर्छ सरलाई, एकदम मिठो खुवाउनु भएको छ।
हाम्रो लक्ष्मण सरलाई कस्तो लागिरहेको छ? त्यहाँ अब आफैले खाँदा नि हुन्छ नि त, होइन? अहिले धेरै खान्छ बिचमा मैले फेरि अघि धेरै खाँदैन त, अघि पनि खाइरहेको थियो, अहिले पनि खाइरहेको छ, भन्दै आउला नि फेरि।